फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब तपाईलाई थाहा छ, भर्खरै हामीले गाई जात्रा मनाइसक्यौँ, एक दिने गाई जात्रा। तर वर्षभरि हाम्रा जनताले, हाम्रा दर्शकले भन्नुहुन्छ देशमा गाई जात्रा चलिरहेको हुन्छ, काण्डै काण्ड, कहिले के काण्ड, कहिले के काण्ड, कहिले कताको काण्ड, कहिले कताको काण्ड, होइन? 33 किलो सुन काण्ड अथवा निर्मला काण्ड, यो काण्ड मात्रै भइरहेको छ। यसको समस्याको समाधान भनेको छैन। कर बढाउन चाहिँ च्याम्पियन भइसकेको छ सरकार। जति सक्यो कर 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 गर्दा गर्दै कर यति बढाउने बा। अब यो कुरा त अघिल्लो हप्ता पनि हामी भनिसकेका थियौँ। अब यो गाई जात्रा विशेष कुराकानी, यो गाई जात्रा सप्ताहभरि ठाउँ ठाउँमा यो पूर्वतिर सातै प्रदेशमा पनि गाई जात्राको कार्यक्रम चलिरहेछ। त्यही भएर यो गाई जात्रा विशेषमा कुराकानी गर्नको लागि देशका वरिष्ठ नेताहरू हाम्रो बाले भेट्दै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै हुनुहुन्छ। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
के खानुहुन्छ? ल हेर्नुहोस् यहाँ, मोमो खानुहुन्छ कि चाउमिन खानुहुन्छ कि बर्गर खानुहुन्छ कि तपाईँको यहाँ स्वदेशी विदेशी ब्रान्ड सबै छ हेर्नुहोस्। के खाने?
मने स्वदेशी विदेशी म केही पनि खान्न। हेर्नुहोस्, मलाई खानेकुरो मन छैन, बरु बस्न मन छ, तपाईँ उभिनुहोस्, म कुर्सीमा बस्छु।
होइन, तपाईँ खाना पाए त जे पनि खानुहुन्थ्यो, किन यस्तो भन्नु हुनुभयो?
ए बाबा उठ्नुहोस् न भनेपछि उठ्नुहोस्, के को तपाईँको मात्रै गलफत्ती हो?
पहिला यहाँ हेर्नुहोस्, यो खानेकुराहरू राम्रोसँग तपाईँ हामी यहाँ मिलेर खाउँ। यहाँ हामी खाना आएको, तपाईँ जे खानुहुन्छ त्यही खुवाउन, यो खुवाउन ल्याएको हो तपाईँलाई,
मलाई खानेकुराको भोकै छैन। ए बाबा खानेकुराको भोकै छैन, बस्ने कुरा मात्रै मलाई बस्न मन लागेको छ भनेपछि खानेकुरो किन चाहियो भने मलाई?
तपाईँलाई यहाँ खुवाउन लिएर आएको हो मैले, तपाईँ खानुहोस्।
मलाई होइन, अब मेरो बस्ने पालो, कुरो बुझ्नुभयो त? खाने मलाई होइन, मैले त्यो केही खान्न,
के हुक्का तान्ने त? हुक्का
ओ
हुक्का तान्ने,
मलाई कुर्सी चाहियो।
कमरेडहरू के
हुक्का
मैले को आएर बसिसक्यो फेरि कुर्सीमा यहाँ?
यहाँ अगाडि के अगाडि बसेर हल्ला गरेर?
बिचौलियाको ताल देखिहाल्यो।
होइन, हामी मने मेरो यो कुर्सीमा बस्ने पालो मेरो हो, तपाईँ उहाँ यहाँ आएर पक्क बिचमा बस्ने को तपाईँ? त्यो भन्नु
को हो भने दुईजना झगडा गरेपछि म आएर बस्नु परेन, म विदेशी।
विदेश।
मेरो कुर्सी हो यो, तपाईँ आएर बस्न मिल्छ?
खै केही गफमा मिल्दैन, जो बस्यो जो पहिला आयो त्यो बस्ने।
हेर्नुहोस्, म उभिँदा उभिँदा थाकिसकेको छु, म निकै भयो उभिएको, उहाँ बसिरहनु भएको छ, अब बस्ने पालो मेरो हो, कुरो बुझ्नुभयो त?
तपाईँहरूको पालो के हो अहिले पछि छलफल गरौँला होइन त? तपाईँहरू बस्ने हो भने आफ्नो कुर्सीको व्यवस्था अब आफै गरौँ।
ल जाउँ।
कुरो त्यस्तो,
अनि अर्काले कुर्सी उछिटाइदिएपछि के गर्नु त?
कुरो त्यस्तो। ल
फेरि अर्को लिएर आउनु पर्छ। ल हिँड्नुहोस्।
अब के फुटे के लुटे भनेको यस्तै हो होइन त? आउनुहोस् आउनुहोस् आउनुहोस्। अनि के पारा हो त तपाईँहरूको चाहिँ? आछ एउटा कुर्सीमा चाहिँ बसिया छ, म बस्छु भनेको छ, म बस्छु भनेको छ, के हो यो कमरेड तपाईँ?
हेर्नुहोस्, मलाई निश्चित रूपमा कुरो के हो भने उहाँले मैले अब तपाईँको पालो आउँछ, तपाईँको पालो आउँछ भनेर मैले कुर्दा कुर्दै मेरो जिन्दगी नै जान आँटिसक्यो। त्यही भएर मैले बस्न पाउनुपर्छ भनेर भन्ने मेरो भनाइ हो। कुरो बुझ्नुभयो त?
म बसिराखेको कुर्सीमा त उहाँ बस्न पाउनुहुन्छ?
उहाँ छोड्दै छोड्नुहुन्न,
कुनै हालतै नि पाउनुहुन्न तपाईँ बस्नलाई,
होइन एकछिन बस्नु न।
मैले पाउनुहुन्न भन्ने के हो?
तपाईँ नकराउनुहोस्,
तपाईँको मात्रै तपाईँको पेवा हो यो कुर्सी, किन तपाईँले पाउनु नहुने भन्ने के कुरो छ यस्तो?
पेवा नै हो मेरो,
यस्तो गर्नुभयो भने
तपाईँ चुप लाग्नुहोस्,
एकछिन पख्नु न।
तपाईँ उभिएकै सुहाउँछ, तपाईँ चुप लाग्नुहोस्,
ले ए कमरेड,
हेर्नु, त्यस्तो कुरो गर्नु भने सहमति बिथोलिन सक्छ। कुरो बुझ्नुभयो त?
ए कमरेड, ले हेर त
बिथोलिए बिथोलिन्छ।
उहाँ कुरो सुन्नुपर्छ अरे उता हेर्नुहोस्।
जनता कुरा नसुनेका, यता हेर्नु न, जनता कुरा सुन्न परेन। अब पालो भनेपछि त उहाँको पालो दिनु पऱ्यो नि त, छोड्नु पऱ्यो नि त आफूले।
अब 3 वर्षै भएको छैन,
हो,
3 वर्ष नभए पनि त यसो पालै पालो गर्ने भनेपछि आलो पालो सिस्टममा जानु पऱ्यो।
अध्यक्ष दिएको छु आदि।
3 वर्ष भन्नुहुन्छ, 3 वर्ष भएपछि 4 वर्ष भएको छैन भन्नुहुन्छ, 4 वर्ष भएपछि 5 वर्ष भएको छैन भन्नुहुन्छ। त्यस्तो खालको मान्छे, साह्रै अप्ठ्यारो खालको मान्छे हुनुहुन्छ उहाँ।
यसो गर्नु नि त, त्यो अब त्यस्तै डाउट लाग्छ भने त्यो अविश्वासको प्रस्ताव राखिदिनु।
मलाई निश्चित रूपमा अविश्वासको प्रस्ताव राख्ने कुरो पनि छ। यस्तै भयो भने मलाई कमजोर सोचियो भने यसलाई यसै गरी मिलाउन सकिन्छ भन्ने कमजोर आँटियो भने फेरि देशमा ठुलै हलचल हुन्छ। कुरो बुझ्नुभयो त? यो कुरा बुझ्नुहोस्।
हलचल त वैशाख 2 गते भएको थियो अस्ति नै, भैँचालो आएको,
फेरि अर्को त्योभन्दा ठुलो वैशाख 2 गतेलाई मात खुवाउने हलचल हुन्छ।
हेरौँला।
हेर्नुहोस्,
होइन कमरेडको बोली त अहिले कमजोर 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 कमजोर, के त्यो 60,000को पानी खान छोड्नु भयो?
अस्ति विदेश गएर आएको, त्यही भएर अलिक कमजोर भएको छ। ठुलै स्वरले बोल्न पर्ने हो,
अँ परेन त,
ठुलो स्वरले बोल्ने ठाउँमा मात्रै बोल्नुपर्छ।
बोलिरहेको छु त, यहाँभन्दा ठुलो स्वरले कसरी बोल्नु?
अहिले
कसरी बोल्नु अरे? 60,000को पानी खाएपछि ले के बोल्नु?
के बोल्नु?
अनि
60,000को पानी खायो भनेर बोल्नुपर्ने?
हेर्नुहोस्, सहमति गर्ने बेलामा मलाई फकाउने, तपाईँले भने जस्तै हुन्छ, तपाईँले भने जस्तै हुन्छ भन्ने मेरो घरमा आउने, त्यसपछि आफू खुसी आफू खुसी मन परे निर्णय गर्दै हिँड्ने।
फकाउनलाई त मैले अघि नै तपाईँलाई यहाँ मेनु पनि देखाएको थिएँ। खानेकुरा खानुहोस्, तपाईँ जे पनि खानुहुन्छ खाएर अहिले तपाईँलाई मात्रै पुग्दैन, तपाईँको शाखा सन्तानलाई खुवाउनुहोस् भनेर भनेकै हो।
देख्नुभयो, यस्तो टेढा कुरो गर्नुहुन्छ उहाँले।
त्यो त अलिकति त यो कुरा चाहिँ मलाई चित्त बुझ है।
यहाँभन्दा बढी के भन्नु?
तपाईँ चाहिँ दुनियाँको चाहिँ विरोध गर्ने, अहिले चाहिँ आफै चाहिँ कतै छोरी कतै ज्वाइँ कतै के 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 हो त्यस्तो चाल?
अनि
हेर्नुहोस् कुरो के छ भने भन्नेले त जे पनि भन्छन्।
उहाँको मुखै रातो भइसक्यो।
हेर्नुहोस् कुरो के छ भने अब के मने नेताका छोरी ज्वाइँले चाहिँ कामै गर्न नहुने, उनीहरूको आफ्नो प्रतिभा आफ्नो क्षमता भएअनुसारको काम गर्न नपाइने त्यस्तो भन्ने कोही छ? मने मैले मात्रै गर्ने कुरो होइन, आफ्नो दक्षताले आफ्नो क्षमताले गर्छन् भने गर्छन् त।
एउटा कुरा चाहिँ तपाईँको एउटा अलिक कम्प्लेन छ है,
त्यही भयो।
भन्नुहोस् कस्तो कम्प्लेन जवाफ दिनु।
म हिंस्रक होइन अरे, अहिलेसम्म एक लपटो हानेको पनि छैन, एक लपटो खाएको पनि छैन भन्नुभयो त यस्तो नि हुन्छ?
अब हेर्नुहोस् कुरो के छ भने धेरैले मने मलाई असाध्यै तैँले गरेको सबै कुरा तैँले गरेको यो लडाइँ सबै तेरो हो, द्वन्द्व तैँले गरेको भनेर मलाई आरोप लगाइसकेपछि मैले के भने भने मेरो विचार त हेर्नुहोस् बुद्ध जस्तै छ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो राजनीतिबाट झन्झटमा मुक्त भएर बुद्ध होइन, माने बुद्ध जस्तो भएर बुद्ध भएर बस्न मन छ।
बुद्ध जस्तै कि बुद्धु जस्तै? ए अँ,
हेर्नुहोस् त्यस्तो शान्तिको पनि प्रतीक हो म।
बुद्ध त शान्तिले बस्छन्, तपाईँ त मनै भनेर हल्लिएर यहाँ झन्डै मलाई लडाइँ लगाइसक्नुभयो।
होइन। अब यो त के छ भने चञ्चल उमेरमा त्यस्तै हो, भने अलिअलि मन चञ्चल हुन्छ कुरो बुझ्नुभयो त।
यस्तो पाराले हुन्छ
तर मेरो अन्ततगत के छ भने उहाँको कुरा सुन्दा, कार्यकर्ताको कुरा सुन्दा, जनताको कुरा सुन्दा मने विरक्तिएर मने बुद्ध बनाउ जस्तो लाग्दैछ अहिले।
यो संसारमा जहाँ पनि पाइने चिज भने तपाईँ हो जस्तो लाग्यो।
हो।
हो त। हावा
अब मने गफ गर्ने उखान टुक्का मात्रै भन्ने, काम केही पनि माखो नमार्ने यस्तो मान्छेलाई भन्छन्।
खै काम खै के रेल कहाँ गयो?
हेर्नुहोस्
रेल
रेलवा पश्चिममा आउँदैछ त,
कहाँ छ?
उता मगाएको छ,
रेल ल्याइदिन्छु। उहाँ चाहिँ गएर बेनीमा गएर भाषण गर्दाखेरि रेलको स्टेसन त यहीँ हो, झ्याप्प यहाँबाट चढ्ने।
त्यहीबाट चढ्ने भने त हो नि। गजुरेल, पोखरेल, खरेल यिनीहरू सबै मैले तयार पारेर राखेको छु।
त्यस्ता पुरानो कुरा छोडिदिउँ, नयाँ साँच्चैको रेल चाहियो।
हेर्नुहोस् यस्तो खालको कुरो गरेर हुन्छ भने उहाँले केही पनि गर्न सक्नुहुन्न, उहाँले त खोक्ने मात्रै हो, काम चाहिँ मैले गर्छु।
तपाईँले के सक्नुहुन्छ त? तपाईँले के ल्याउनु भएको छ त?
मैले निश्चित रूपमा हेर्नुहोस् उहाँले रेल कुदाउने कुरो गर्नुभएको छ, म रेल होइन। म त के भन्छु भने अब नेपालमा रेल होइन, सबैका घर घरमा जनताका घर घरमा हेलिकप्टर पुग्नुपर्छ। हेलिकप्टर माथिबाट हेलिप्याड राख्ने, त्यहाँबाट हेलिकप्टरबाट अन्त जाने। त्यसो गर्दाखेरि न बनाउन समय लाग्ने, न बाटो खोल्नुपर्ने, न के खेल्नुपर्ने। त्यस्तो कुनै योजना बनाएको छु र म प्रधानमन्त्री भएपछि त्यही गर्छु।
ए ल खै त के हो, छोडिदिनुहोस् कुर्सी अब।
हावा छोड्ने होइन, यो कुनै हालतमा छोड्नै मिल्दैन यो कुर्सी।
ले कस्तो कुर्सी पनि नछोड्ने, ऊ पनि नछोड्ने।
काम पनि गर्न नदिने, कुर्सी पनि नछोड्ने, ओगटेर बस्ने, त्यस्तो हो तपाईँको यो।
तपाईँले गर्दाखेरि अहिले नेपालका हास्य कलाकारहरू चाहिँ फ्रस्ट्रेसनमा डिप्रेसनमा गइसकेका छन्।
तपाईँको
काहीँ स्टेजमा गयो भने सबै उहाँले भनेको कुरो भन्ने रहेछ,
यसै गरी हँसाउने हो उहाँले त।
हाँस्छन् भनेर जे पाए त्यही पनि बोल्ने है तपाईँ।
आश्चर्य पऱ्यो मेरो यो उखान टुक्का बड्डे बाली बच्चैदेखिको हो, हेर्नुहोस्,
ए नजन्मिँदैको गर्भैदेखिको।
सम्झिनुहोस्, सम्झिन पाइन्छ।
अहिले त हेर्नुहोस् अहिलेका हास्य कलाकारको बरु भ्युज धेरै जाँदैन, उहाँले बोलेको चाहिँ भ्युज बढी जान्छ युट्युबमा भनेर युट्युबले धेरै कमाइसके, उहाँले युट्युबकै खेती गर्नु जस्तो लाग्छ मलाई त कहिले काहीँ।
ठिक छ। अब एउटा कुरा, तपाईँले हेलिकप्टर त भन्नुभयो,
हजुर
जनता घर घरमा त छँदा हेलिप्याड राखेर हेलिकप्टर भन्ने त्यस्तो कुरो गफ दिने हो, त्यसको लागि त केही तयारी लक्षण त देखिनु पऱ्यो नि।
गफ मात्रै होइन, हेर्नुहोस् भने जनताले पत्याउँदैनन् भनेर मैले स्याम्पल पनि यसरी बोकेर हिँड्ने गरेको छु। म प्रधानमन्त्री भएपछि तपाईँहरूले यी हेर्नु यसरी हेलिकप्टर जनताका घर घरमा यी यसरी घुम्छ नि हेलिकप्टर, ल देख्नुभयो त, ल हेर्नु यसरी जनताका घर घरमा हेलिकप्टर, ल तपाईँसँग छ एउटा स्याम्पल, मैले एउटा स्याम्पल रेलको खोइ त स्याम्पल बोकेँ, मैले हेलिकप्टरको स्याम्पल बोकेर हिँडेको छु।
ल
खेलाउन रहेछ।
ल हेर्नुहोस् म स्याम्पल त खेलाउनै हुन्छ नि, तपाईँसँग त्यही पनि छैन।
खेलाउन पहिला त स्याम्पल त खेलाउने त हुन्छ नि। त्यस्तो कुरो तपाईँहरूको त काण्डै काण्ड।
हेर्नुहोस्
अहिले यसपालि त यति व्यङ्ग्य गरेछ न तपाईँहरूले चाहिँ त्यो निर्मला पन्तको चाहिँ अहिलेसम्म पत्ता लगाउन सक्नुभयो कि तपाईँकै हात छ जस्तो लाग्छ है मलाई।
हत्यारा अब भन्न त मैले भिभिआइपीकै हात भन्छन् भन्नलाई चाहिँ, तर अब को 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 पर्छन् के पर्छन् खोइ
अब हात छ कि खुट्टा छ?
तपाईँ पनि के सर्वहाराको नेता, दुनियाँ चाहिँ कतिजना बलिदान दिए, अहिले चाहिँ आफू चाहिँ सुई सुई
उहाँले। अब हेर्नुहोस् कुरो के छ भने बलिदानीको हामीले उच्च मूल्याङ्कन गरेकै छौँ।
छम छम।
अब जान त के छ भने नेताले चाहिँ अब प्लेन चढ्नै नहुने त होइन होला। हेर्नुहोस् कुरो बुझ्नुभयो, बरु तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि त्यो त्यसमा मेरो पनि समर्थन छ। मैले निर्मला हत्याकाण्डको त्यसको बलात्कारीको छानबिन हुनु पर्यो, त्यसलाई मैले दोषीलाई पत्ता लगाउनै पर्यो, कठघरामा हाल्नै पर्यो, को कसका मान्छे हुन् तिनलाई सबै कुरा के ल्याउनु पर्यो भन्नेमा त मेरो पनि समर्थन छ।
ओ यस,
समर्थन त मेरो पनि छ, मैले पनि नगरे भने होइन, गरिराखिएको छ, तर दोषी भेटिएको छैन
खोइ त तपाईँले खोइ त अहिलेसम्म
ए
अहिलेसम्म।
भने कहाँ गएर भेटिएन ल भन्नुहोस्।
तपाईँहरूको गाडले हो क्या सिटी बजाइछ नि त।
होला होला, सायद हुनसक्छ,
बोलाइ बजाइरहन्छन् अब ल फेरि बोलायो।
ल हेर, ए बाबा एकछिन सिटी कम बजाउन, यहाँ नेताहरूसँग गफ भइरहेछ।
अर्को ठाउँमा जानुपर्छ, छिटो आउनुहोस् भनेर बोला आउन सक्छ।
ल ठिक छ, अब यसो गरौँ। अब सम्पूर्ण नाति नातिनीलाई के भन्दाखेरि अहिले हामीले चाहिँ एउटा चाहिँ यो हास्य व्यङ्ग्यको चाहिँ गाई यात्रा सप्ताह चलिरहेको भएर चाहिँ हाम्रो कलाकारहरू चाहिँ घनश्याम गौतम, त्यसै गरी सुरेश तिमल सिन्हासँग बसेर एउटा चाहिँ रमाइलो चाहिँ कुराकानी गरिरहेका छौँ।
नमस्कार।
अब धेरै टाइम पनि छैन होइन त, अब चाहिँ सही गर्न पर्यो। अघि कमरेड कमरेड भन्थे, अनि घनश्याम बाबु अनि कस्तो भइरहेछ अहिले चाहिँ दुईजना मिलेर कार्यक्रम गरिरहनु भएको छ होइन त ठाउँ ठाउँमा?
कार्यक्रम गरिराखेको छ, मिलेर नेता बनिया छ, घुमिया छ। अब जति व्यङ्ग्य गरे पनि उहाँहरूको काना पर्ने होइन, तर पनि हामी व्यङ्ग्य गर्न छोड्दैनौँ। अनि अहिले पनि त्यही भयभरका जति पनि राजनीतिक विकृतिहरू छ, विसङ्गतिहरू छ, हामीले त्यो गाई जात्रामा पोखिसक्यौँ र अब फेरि कार्यक्रमहरूमा स्टेजहरूमा पनि हामी पोख्दै जानेछौँ। अब हामीले सकेको हाम्रो तर्फबाट उहाँहरूको कमी कमजोरी देखाइदिने हो खोतलेर।
जति सक्दो दिने हो।
अनि जस्तो यसरी बनेर यसरी व्यङ्ग्य गर्दै हिँड्दाखेरि चाहिँ बाउलाई धम्की सम्की त होइन पिटपाट पार्ने भन्ने
अहिलेसम्म त्यस्तो धम्की चाहिँ आएको छैन। अब के हो भने धम्की आउँदैन पनि होला, किनभने अब यस्तो कुराको मार्ग उहाँलाई त्यो उहाँहरूलाई छुँदै छुँदैन, छुने खालको ल अब भन्ने खालको भए पो ए बल्लै गर्छ नि, हामी आफ्नो काम गर्छौँ भन्ने नै होला होइन। त्यसले गर्दा उहाँसँग भेट पनि भएको छ, उहाँले चाहिँ हाँस्नुभयो, ल राम्रो गर्नुहुन्छ भन्नुभयो। त्यस्तो पेटपाटको धम्की अहिलेसम्म आएको छैन र आउँदैन होला भन्ने लाग्यो।
जस आनन्द लागिरहेछ। अनि सुरेश बाबुले नि त पछिल्लो
आनन्द छ,
हजुर हजुर
समयमा चाहिँ होइन त टाक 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 गरेर उहाँसँग मिलेर पनि ठाउँ ठाउँमा चाहिँ गरिरहनु भएको मैले देखेको छु होइन त, ठाउँ ठाउँमा त्यो फोटोसोटो समाचारमा देखेको छु।
हजुर गरिरहेको। हजुर हजुर।
सुरेश बाबुको घर चाहिँ कता?
मेरो घर चाहिँ यता ललितपुर जिल्लामा पर्छ, ललितपुरको दुर्गम क्षेत्र। तपाईँको लेले थाहा छ तपाईँलाई?
अँ ले
लेलेबाट माथि गाउँमा हो मेरो जन्मस्थान। अहिले बस्ने चाहिँ तपाईँको हरिसिद्धि।
ए हरिसिद्धि। अब यसरी चाहिँ अब कलाकार भएर त यो चाहिँ भनौँ न कमरेड ओलीकै चाहिँ क्यारेक्टर बनेर हिँड्छु भन्ने चाहिँ कहाँबाट मन लाग्यो?
यो वास्तवमा यो ओलीकै बन्छु भनेर चाहिँ मलाई लागेको थिएन। हामी 10 to 5 को सुटिङमा थियौँ। शेरबहादुरको मलाई गर्नु भनेर चाहिँ निर्मल दाई कमल दाईले भन्नुभएको थियो। अनि दाईसँगै मैले शेरबहादुरको रोल गरेको थिएँ। शेरबहादुरको त्यति राम्रो जम्न सकेन। अनि त्यति बेलै अनि त्यहाँबाट दाईले भन्नुभयो, भाइ तिमी के के गर्छौ त भन्नु, म ओलीको पनि गर्छु दाई भन्नु। ल ए ओलीको एउटा बोली सुनाऊ भन्नुभयो। वेट के पारा हो यस्तो, मलाई अचम्म लाग्छ भन्ने जस्तो मैले सुनाएको थिएँ दाईलाई। दाईले अनि त्यहाँबाट ल तिमी भोलि ड्रेस बोकेर दुइटैको ड्रेस बोकेर आऊ भन्नुभयो। अनि फेरि शेरबहादुर र केपी ओलीको डबल रोल गर्ने म अवसर पाएँ त्यहाँबाट।
ए अब अहिले त यो चाहिँ अहिले त तपाईँको चाहिँ यो अहिले नक्कली बन्दाको सरकार भनेको ठ्याक्कै यस्तै के भर्खर यहाँ बसिरहेको छ, घरि उत्तिखेर छाया पर्छ, उत्तिखेर पानी पऱ्यो भने सर र शीतो पनि झऱ्यो, उत्तिखेर घाम पनि लाग्छ।
हजुर।
ल अब पानी पऱ्यो पऱ्यो भनेर जनता चाहिँ ढुक्क हुन्छन्, घाम लागिदिन्छ।
लागिहाल्छ।
ल घाम ल ल भनेर लुगा सुकाउनु ल पानी परिदिन्छ। यस्तै किसिमको छ है, फेरि शीतल हुन लाग्यो फेरि होइन त, होइन त।
मौसम पनि चेन्ज भइरहेको छ होइन।
अब यो यसरी यसरी यो अब आफ्नै मनले भन्दाखेरि चाहिँ अब यो घनश्याम बाबुलाई सोध्छु, बाबु वर्ष केही यसो छैन मलाई यसो सुनाउने यहाँ बसेर?
मौसम चेन्ज छ।
एउटा प्यारोडी हामीले गाई जात्रामा गरेको प्यारोडी पनि थियो, त्यो
एउटा गीत छ
ए
एउटा गलबन्दीको, त्यो गलबन्दीको हार्नु नि त है।
त्यही सुनाइदिउँ, गलबन्दीको हान्ने। हस् हुन्छ ल,
अब प्रचण्डकै पारामा थियो नि त है।
ए अँ
ए मने सरकार नाङ्ग्यो जनताको माझ, ओलि कमरेड के भन्ने हौ आज, भने राजनीति, मने राजनीति बिग्रियो तिमीले ढाँटेर, देश कहिले बन्थ्यो र मने उखान छाटेर, राजनीति बिग्रियो तिमीले ढाँटेर, मने देश कहिले बन्थ्यो र उखान छाटेर।
मेरो पालो होइन त, कडै दिनु पऱ्यो नि।
अँ
ए नलाउ फुर्ती 3 तोला सुनको अनि 1 कट्ठा जमिनको, तिमी राम्रो छैनौ रे मनैको राजनीति राजनीति
बिग्रियो
राजनीति बिग्रियो तिमीले ढाँटेर, देश मैले चलाउँछु उखान छाटेर, राजनीति बिग्रियो तिमीले ढाँटेर, देश मैले चलाउँछु उखान छाटेर।
ए मने मनको धनी रूपको छु मने म राजा, कुर्सी छोड बस्नलाई देऊ आज राजनीति, मने राजनीति बिग्रियो तिमीले ढाँटेर, देश कहिले बन्थ्यो र उखान छाटेर।
अँ
हे कुर्सी पाए धेरै नै हाम फाल्छौ भन कामरेड, कसलाई सम्हाल्छौ राजनीति, राजनीति बिग्रियो तिमीले ढाँटेर, देश मैले बनाउँछु उखान छाटेर।
आहा ल यो अन्त लाउने भन्नु भने अघि उहाँले बिगार्दाखेरि होइन त, अब उहाँले चाहिँ यसो मिलाइदिनु भयो नि त।
हो,
गर्नै पऱ्यो नि अलिकति बिगार्दा यसो
त्यस्तै देश सञ्चालनमा पनि त यसरी चाहिँ एउटाले बिगार्दा एउटाले मिलाउने यसो गरेर चाहिँ हुन्थ्यो नि त।
हो नि, त्यो चल्थ्यो नि, त्यसो गर्दा कति राम्रो हुन्थ्यो है।
धेरै राम्रो हुन्थ्यो।
अब त्यसरी बुझ्दैन नि, के हेर्ने।
यस्तै छ, बुझ्दैन। ल घनश्याम बाबु, त्यसै गरी चाहिँ हाम्रो सुरेश बाबुसँग भेट भयो नि त, धेरै बेर गफ गर्न पनि पाइएन, अब धेरै लामो पनि गफ गर्न मिलेन।
हजुर
अब यस्तै छ, अब जस एउटा रमाइलो गरियो नि त, यसको
एकदम रमाइलो दाइ,
एकदम रमाइलो।
लागि एकदम चाहिँ
एकदम रमाइलो।
अब बाजेले पनि बोलाइदिनु भयो यहाँसम्म हामीलाई।
दाइले यहाँ बोलाउनु भयो।
अब हामीले हाम्रो कलाकारिता गरेको कुराहरू चाहिँ नि अब यहाँ आफ्ना कुराहरू राख्न पाइयो होइन। अब हामीलाई पनि रमाइलो लाग्यो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब इतिहास अलिक सोधौँ भने फेरि यहाँ ट्याम नपुग्ने, फेरि हामीले त्यसलाई चाहिँ सिरिज बनाएर लैजाउँला नि त पछि,
टाइम नपुग्ने।
ल ल
होइन त।
हुन्छ हुन्छ दाइ, हुन्छ,
ल राम्रो।
त्यही हो। ल ल
ल
हस् हस्, धन्यवाद।
हातै मिलाउँ न त।
हात मिलाउनु, हात मिलाउनु, ल
अब केही खाने हो कि खाने हो भने आफै मगाएर खाने होइन त।
होइन अब ठिकै छ, त्यो पनि गरौँ ल, आफै मगाएर खाने।
आफै मगाएर खाने अघि भनेको थिएँ नि त, ल त्यही गरौँ है।
ल ल ल।
तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।